Hello hello, good morning everyone. आज चाहिँ म गाउँबाट भिडियो बनाउँदैछु है। अस्ति म काठमाडौँ जानुभन्दा पहिले यो फुलहरू रोपिराखेको थिएँ क्या, गोडिराखेको थियो होइन। कस्तो मजाले फुलिसक्यो अहिले त है, ठुलो ठुलो भइसकेछ। आज पनि दिन चाहिँ पुरा तुवालो लागिरहेछ है सबैतिर। यो घर भयो होइन, यो हाम्रो घर वरिपरि चाहिँ सबै सुन्तला, अम्बक, यो भोगटे भयो है। टोटल्ली फलफुलहरू मात्रै छ क्या। अब हाम्रो चाहिँ सुन्तला बगानै हो नि त। तपाईँलाई म भेटाउँछु है मेरो भैँसीसँग, कस्तो भएछन्। हेलो चान्नु, दुब्लाएछौ त तिमी त, दुब्लाएछौ त, तर्सेको अम्मै नौलो देख्यो मलाई हो। ल आजदेखि म भुँडीभरि घाँस खान दिन्छु। अब म आएँ, ओके काली। यो चाहिँ ठिकै रहेछ, पाडा चाहिँ धेरै दुब्लाएछ है। पखै त म घाँस दिन्छु, चुप है। ल यसको एउटा खराब बानी के छ भने सबै घाँस खाँदैन क्या, उसलाई नेपियर मात्रै चाहिन्छ नि। कसले काटेर ल्याउँछ सधैँ नेपियर? एकपटक सबैतिर घुमेर हेरौँ है त कस्तो भएछ। ल मैले रोपिराखेको पिँडालु यति ठुलो भएछ। समय भनेको कति छिटो बित्ने है। तिते करेला पनि फलेछ हौ यहाँ त। यो लोकलवाला चाहिँ तितो हुन्छ। एउटा सुँगुर छ, सुँगुर चारोको लागि लाएको, धेरै नै भएछ सुँगुर चारो। सुन्तला भयो, यसभित्र फर्सी होइन। योपटक चाहिँ यहाँको अदुवा बेसार चाहिँ निकालेको क्या मैले। अनि यो घर तरुललाई फर्सी पनि चढेछ माथि माथि। अब म माथितिर चाहिँ गइनँ है, पुरा घाँसै घाँस छ। मेरो सबै कपडा भिज्यो पानीले। अनि यो साल चाहिँ हाम्रो यो एभोकाडो लगाएको थियो क्या, फलेको थियो। ओ my God, हेर्नुहोस् त, सबै बाँदरले रुखै भाँचिदिएछ, खै एक दाना पनि छैन, त्यति धेरै फलेको थियो। यही हो के यो गाउँघरमा खेतीपाती चाहिँ लायो, सबै बाँदरकै राज्य। अब यो ट्रेडिसनल र डिजिटल बिजनेसमा चाहिँ यही डिफ्रेन्स छ क्या होइन। अब हामीले ट्रेडिसनल्ली बिजनेस गर्दा पनि स्पेसल्ली कृषि वा उत्पादनमा आधारित व्यवसायमा चाहिँ बाहिरी तत्त्वले धेरै नै इफेक्ट पार्ने के होइन। लाइक हुन्छ नि मौसम, हावापानी भयो, बर्सात भयो होइन, जङ्गली जनावरहरूको आक्रमण, यी विविध कुराहरूले चाहिँ धेरै नै प्रभाव पार्ने, जसको कारणले गर्दा हामीले जति पनि उत्पादन गर्नुपर्ने, जति पनि प्रफिट लिनुपर्ने कुराहरू चाहिँ लिन सकिराखेकै हुँदैनौँ कि। यति टाइममा चाहिँ हामीले यति प्रफिट लिन्छु भनेर हामीले फिक्स गर्नै सकिँदैन होइन। तर डिजिटल बिजनेसमा चाहिँ के छ भने हामीलाई अब इन्टरनेटको थ्रु मार्फत काम गरिने भएकोले गर्दाखेरि होइन, अब बाइचान्स इन्टरनेट नै डिस्कनेक्ट भयो भने हाम्रो काम रोकिने हो, होइन भने यसरी बाह्य तत्त्वले चाहिँ केही पनि इफेक्ट पार्दैन कि, जसको कारणले गर्दाखेरि हाम्रो ग्रोथ प्रोग्रेस भइराखेको हुन्छ होइन। सँगसँगै टाइम र लोकेसन फ्लेक्सिबिलिटी छ, जसको कारणले गर्दाखेरि हामीले आफ्नो घर परिवारदेखि खेतीपाती, आफ्नो एक्स्ट्रा जब भयो होइन, बिजनेसहरू छ भने पनि त्यो कुरालाई पनि मजाले सम्हाल्दै चाहिँ रन गर्न सकिन्छ के है। र अर्को भनेको चाहिँ एकदमै प्रोभन बिल्ड अटोमेसन सिस्टम छ कि, जसको कारणले गर्दाखेरि नै समटाइम्स हामीले बिजनेसलाई टाइम दिन पाइएन भने पनि ब्याकग्राउन्डमा चाहिँ बिजनेस रन भइराखेको हुन्छ है। जसको कारणले गर्दाखेरि पनि आज म गाउँमा बसेर यसरी आफ्नो ट्रेडिसनल्ली यो फार्मलाई अगाडि बढाउँदै बिजनेसलाई पनि अगाडि बढाइराखेको छु, डिजिटल बिजनेसलाई होइन। पहिला पहिले चाहिँ कस्तो लाग्थ्यो भने अब यही त हो होइन, बाह्य तत्त्वको कारणले गर्दाखेरि भने जस्तो प्रफिटहरू नभइराख्ने होइन।
अनि अब दिनदिनै महँगी छ, खर्च बढ्दो रूपमा छ, कसरी म्यानेज गर्ने होला है। आफ्नो ड्रिम लाइफहरू पनि हुन्छ नि त, त्यो त पुरा गर्ने कुरा त कहाँ हो कहाँ हो है। अब आफ्नो छोराछोरी पनि बढ्दैछन्, खर्च बढिराखेको छ, ती कुराहरू नै म्यानेज गर्ने कसरी होला भन्ने लाग्थ्यो कि। तर अहिले चाहिँ धेरै ढुक्क लाग्छ डिजिटल बिजनेसको थ्रु मार्फत नै आफूलाई धेरै प्रोग्रेसहरू सँगसँगै चाहिँ टाइम, फाइनेन्सियली हरेक कुराहरूमा चाहिँ फ्रिडम हुँदै होइन, यो परिवार, आफ्नो बिजी लाइफ अनि यो ट्रेडिसनल फार्मिङ हरेक कुराहरूलाई ब्यालेन्स गर्दै अगाडि बढ्न पाउँदाखेरि। सो यसको लागि चाहिँ आफ्नो यो डिजिटल बिजनेसलाई पनि thank you so much भन्न चाहन्छु है। अनि युनिभर्सलाई पनि thank you so much, सायद उहाँकै इच्छाले गर्दाखेरि आज मैले यो कुराहरू पाइराखेको छु होइन। सँगसँगै मेरो कम्युनिटीमा जतिजना पनि साथीहरूले चाहिँ मलाई अगाडि बढ्नका लागि माया, हौसला, साथ, सपोर्ट दिएर अगाडि बढ्न एकदमै प्रेरणा दिइराख्नु भएको छ, उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु है। ल म त भिडियो बनाउँदा बनाउँदै पानी पर्न सुरु गर्यो है। अब खाना बनाएर खानु पर्ला। सबैजनालाई have a good day, have a productive day, bye bye.